काली खोला धमिलो पानी किन होला रिसाकी सानी, काली खोला धमिलो पानी किन होला रिसाकी सानी, खेर जाला बैस त्यो साँचेर, बोल न सानो मुसुकै हाँसेर। मेरो नाम कौशल राज खड्का छ। म अहिले करेन्टली मेरो नयाँ एल्बम मायाको डुङ्गाको तयारीमा व्यस्त छु। यो एल्बमभित्र मायाको सबै रङहरू, मायामा के के हुन्छ त्यसको पार्ट पार्ट गरेर गीतमा प्रस्तुत गर्न खोजिएको छ। खासमा म अब सबै खालको जनरको गीतहरू गाउन प्रयास गर्छु। अब खास गरी वेस्टर्न गाउने अलिकति मन भएको, तर अहिले इस्टर्न नै, हाम्रो देशमा इस्टर्न नै चलिरहेको भएको हुनाले त्यसमै अलिकति अब हाम्रो अब युज गरेर अब हुन्छ नि, अब मिक्स गरेर आधुनिक पप, अब रकलाई पनि सामेल गरेर एल्बम निकाल्दै हो। अब खासमा कठिनाइ भन्दा पनि एउटा रमाइलो यात्रा भयो यो एल्बमको दौरानमा। अब टिम नै त्यस्तै एउटा रमाइलो टिम, हाम्रो सबैजना दाइहरू सबै रमाइलो र साथसाथै अब हाँसी मजाकमा नै एल्बमको तयारी पुरा भएको छ। अब खासमा भन्नुपर्दाखेरि यो सबै गीत एकदमै रिच छ टेक्निकली पनि। अब गीतकार हाम्रो बीबी थापा दाइ, उहाँहरूले लेख्नुभएको गीतहरू एकदमै राम्रो र साथसाथै म्युजिक र एरेन्ज मनोज चौलागा दाइ, उहाँको एरेन्ज र म्युजिक एकदमै उहाँले आफ्नो बेस्ट दिन खोज्नुभएको छ यसमा। र साथसाथै अब आफैले आफ्नो तारिफ गर्नुभन्दा नि अब एल्बम आएपछि दर्शकहरूले देखिहाल्नुहुन्छ कतिको मिहिनेत गर्नुभएको छ भनेर। र साथसाथै सबै अब स्टुडियो अकोस्टिक स्टुडियोमा रेकर्डिङ भएको र उहाँको प्रकाश मिश्र दाई, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। र त्यहाँको टेक्निकल स्टाफ रेकर्डिस्टदेखि लिएर सबैले एकदमै साथ दिनुभएर अब सँगै मिलेर अगाडि बढेर राम्रो गीतहरू निस्किन्छ। अब अरूको प्रोजेक्टभन्दा मैले मुभीको पनि गीतहरू गरेको छु। अब सोलो एल्बम र मुभीको गीतहरू र अरूको प्रोजेक्टहरूमा काम गर्दाखेरिको डिफ्रेन्स चाहिँ सोलोमा अब आफूले सकेसम्म आफ्नो अब सबै साइडबाट मिहिनेत गरेर आफूले चाहे जतिको गीतलाई आफूले जतिसम्मको चाहेको छ त्यो लिमिटमा लगेर रिलिज गर्न पाइन्छ। र अरूको गर्नुपर्दा अब उहाँहरूले जे जे डिरेक्सन दिनुहुन्छ त्यो अनुसारले काम गर्नुपर्ने हुन्छ। अब गीत लेखन भन्दाखेरि पनि अब कम्पोजमा चाहिँ मैले प्रयास गरेको छु र एउटा नयाँ खालको कम्पोज गर्न कोसिस गरेको छु र त्यो कम्पोज पनि होपफुली चाँडै नै तपाईँहरू माझमा ल्याउन कोसिस गर्नेछु। त्यस कम्पोजको पनि गीतकार चाहिँ बीबी थापा दाइ नै हुनुहुन्छ। एकदमै राम्रो कम्पोज भएको छ। एउटा चाहिँ 14 फेब्रुअरीको लागि पनि कम्पोज, भ्यालेन्टाइन्स डेको लागि भनेर पनि कम्पोज रेडी भएको छ। त्यसमा एडिसनल कामहरू गर्नु बाँकी छ। रोचक भन्दाखेरि पनि अब आफूलाई जुन चाहिँ सजिलो लाग्छ सिङ्गिङ हो, आफूलाई त्यसमै राम्रो लाग्यो। तर अब मोडलिङ पनि सबैजनाले धेरै नै मन पराइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद छ। अहिले तयार गरिरहेको एल्बमको चाहिँ तिम्रो दिलमा भन्ने एउटा गीत छ। सो गीतको केही बोलहरू म गाउन गइरहेको छु। तिम्रो दिलमा राजधानी सारौँ कि, तिमीसँग छेडखानी गरौँ कि, मायाको मदानीले मोही पारौँ कि, मायाकै डुङ्गामा राखी तारौँ कि, मायाकै डुङ्गामा राखी तारौँ कि। Thank you. सबै यो सिनेकला टिभी हेरिरहनु भएको सबै दर्शकलाई thank you very much भन्न चाहन्छु। तपाईँहरूको सपोर्ट बिना म यहाँसम्म आइपुग्ने थिइनँ र तपाईँहरूकै सपोर्टको कारणले, तपाईँहरूले रुचाइदिनु भएको कारणले गर्दाखेरि नयाँ एल्बमको प्रस्तुत गर्न गइरहेको छु। आशा लाग्छ त्यो एल्बम, यो करेन्ट एल्बमलाई पनि तपाईँहरूले रुचाइदिनुहुन्छ र साथसाथै तपाईँहरूको माया पाएर अब फर्दर अरू प्रोजेक्टको लागि पनि तयार गर्ने, एकदम राम्रो प्रोजेक्टहरू तयार गर्ने कोसिस गर्नेछु। Thank you so much once again तपाईँहरूको साथ र सपोर्टको लागि, and thank you so much Cinekala टिभीका टिमहरूलाई। Thank you so much सबैजनालाई।